यो राज्य विधिको शासनले चल्छ, यो राज्य गरिबको पनि हो, यो राज्य निमुखाको पनि हो, यो राज्य गरिब जनताको पनि हो भन्ने कुरा एउटा मुगुको एउटा युवा काठमाडौँ, नेपालको राजधानी काठमाडौँमा गएर आफ्नो जीविका चलाउनलाई पठाउ गर्दै विगत लामो समयदेखि गर्दै आएका एउटा युवकले एउटा महानगर प्रहरीको मेयरसँग अथवा महानगर मेयर हुँदाखेरि महानगर प्रहरीलाई उत्तेजनामा ल्याएर आज त्यसको रिजल्ट एउटा चिटको भरमा, चिटको काटेको भरमा आज उनले आफ्नो जीवन गुमाउनु पर्यो। योभन्दा ठुलो दुःख अथवा योभन्दा ठुलो विडम्बना केही पनि हुन सक्दैन। त्यसका लागि हामीले भन्ने गरेका छौँ, सत्तामा पुगिसकेपछि, यो सत्तामा पुगिसकेपछि सत्ता सञ्चालन गर्ने मान्छेले यो गरिबको देश पनि हो, यो सरकारले पनि अब हिजो सत्तामा के भने पुगे हुन्, 35 वर्षमा केही पनि गर्न सकेनन् यो सत्तामा पुगेर। अब हामी गर्छौँ भनेर नेपाली जनताले आश्वासन दिएर नेपाली जनताबाट मन लिएर आज सत्तामा पुगेकाहरू के आज गणेश नेपाली एउटा युवकले यही आत्मदाह गर्ने सम्म उहाँले रिजल्ट देखाउँदै हुनुहुन्छ? के आज उहाँले सही गर्दै हुनुहुन्छ? के बालेन शाह हिजो एउटा महानगरपालिकाको मेयर हुँदै गर्दा त्यहाँका मेयरलाई जसरी उत्तेजनामा ल्याउनु भयो, जसरी आक्रोशमा ल्याउनु भयो, त्यो आक्रोशले गर्दा आज एउटा युवाले त ज्यान गुमाउनै पर्यो। यो युवाको मात्रै होइन, गणेश नेपालीको एउटा पात्र मात्रै हुन्। यी सरकारमा आइसकेपछि 10 देखि 12 जनाले नेपाली जनताले, नेपाली युवाले आत्मदाहकोबाट आफ्नो ज्यान गुमाउनु परेको छ। योभन्दा ठुलो दुःखको कुरा केही पनि हुन सक्दैन। हामीले योभन्दा अगाडिको सरकारले 35 वर्षमा के गर्न सकेन भन्ने कुरा आज यी सत्तामा पुगिसकेपछि 100 दिनमै 10 देखि 12 जना युवकले आफ्नो ज्यान गुमाउनु परेको छ। आफ्नो ज्यान गुमाउनु मात्र होइन, आफ्नो परिवारको एउटा आशा र भरोसा लाग्दो एउटा केन्द्रबिन्दु, एउटा आमाको काख रित्तिएको छ, बाउको एउटा छोराले गुमाउनु भएको छ, एउटा स्वास्नीको सिन्दुर पोखिएको छ, एउटा नाबालकको 3 वर्षले आफ्नो बाउलाई आज गुमाउनु परेको छ। त्यसका लागि योभन्दा ठुलो विडम्बना केही पनि हुन सक्दैन। हामी भन्ने गरेका छौँ, यो सरकारले चेतावनी दिन चाहन्छौँ, तपाईँको जति नै चाँडो जुन एजेन्डा लिएर आज कोही नहुनेको राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ, आज शिक्षामा पढ्न नपाउनेको लागि राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ, आज राष्ट्रिय स्वतन्त्र पार्टी देशमा गइसकेपछि, सरकारमा गइसकेपछि आज रोजगारविहीनलाई रोजगार दिनेछ भन्ने जुन नारा लगेर जानुभएको छ, त्यो नाराले सापेक्ष पाएको छैन। त्यसका लागि यो सरकारलाई हामी सचिन चाहन्छौँ। हो, हिजोका 35 वर्षमा केही हुन सकेन होला, हिजोको 35 वर्षमा केही हुन नसकेको भन्नेमा आज सरकार पन्छिन पाउँदैन। हिजोको केही हुन सकेन भने त नेपाली जनताले आज दुई तिहाईको मत लिए, दुई तिहाईको मत दिएर सरकारमा पठाएका छन्। तपाईँले आज यो देश कुनै कन्टेन्ट क्रिएटरबाट चल्दैन, यो देश कुनै आवेगमा चल्दैन, यो देश कुनै स्टेटमा चल्दैन, यो देश विधिको शासनले चल्छ। यो विधिको शासन अनुरूप तपाईँले राज्य सत्ता सञ्चालन गर्नुपर्नेछ। होइन भने तपाईँले गरेको यो कमी कमजोरीले, तपाईँको उदय जति नै चाँडो भएको छ, तपाईँको पतन पनि त्यति नै चाँडो निश्चित छ भन्ने कुरा यो सरकारलाई हामी चेतावनी दिन चाहन्छौँ। हामीले संयुक्त विद्यार्थी सङ्गठनको आन्दोलन गणेश नेपालीलाई शहीदको घोषणा गर्नुपर्छ, गणेश नेपालीलाई नेपाल सरकार राहत दिनुपर्छ। र यति मात्र होइन, गणेश नेपाली एउटा दुर्गम क्षेत्रबाट आएको एउटा युवक, उनको परिवारले सरकारले रोजगारको पनि सिर्जना गर्नुपर्छ भन्ने, उहाँको छोरीलाई पनि शिक्षाको निःशुल्क प्रदान सरकारले गर्नुपर्दछ।